ज्योतिषमा नि केही यस्ता ग्रह योगहरू हुन्छन् जुन बाहिरबाट हेर्दा त एकदमै चम्किलो देखिन्छ, तर भित्र भने अर्कै कथा चलिरहेको हुन्छ। आज हामी यस्तै एउटा रोचक र अलिकति विरोधाभासपूर्ण विषयमा कुरा गर्दैछौँ, जब सूर्य अर्थात् ग्रहहरूका राजा हाम्रो जन्मकुण्डलीको चौथो घरमा बस्छन् तब जीवन कस्तो हुन्छ। यो विश्लेषणले बाहिरी सफलता र भित्री शान्ति बीचको त्यो अनौठो द्वन्द्वलाई देखाउनेछ।
हो, यही प्रश्न नै आजको हाम्रो चर्चाको केन्द्र हो। के समाजमा नाम, इज्जत र ठूलो पद कमाउनुको अर्थ घरको सुख र मनको शान्तिसँग सम्झौता गर्नु हो? ज्योतिषका पुराना ग्रन्थहरूले यसलाई कसरी हेर्छन्? आउनुहोस्, गहिराईमा गएर बुझौँ।
अब विषयमा डुब्नु अघि चतुर्थ भाव अर्थात् चौथो घरको बारेमा थोरै बुझिहालौँ। यसलाई सुख स्थान पनि भनिन्छ। यो हाम्रो जीवनको जग हो। हाम्रो घर, हाम्रो परिवार, हाम्रो मनको शान्ति सबै यहीँबाट आउँछ। यो हाम्रो सबैभन्दा निजी र भावनात्मक स्पेस हो। ल, आजको हाम्रो यात्राको रूपरेखा यस्तो हुनेछ। हामी पहिले घरभित्र सूर्यको उपस्थितिको अर्थ के हो भनेर बुझ्नेछौँ। त्यसपछि यसले दिने सार्वजनिक सफलता र निजी जीवनका चुनौतीहरूलाई हेर्नेछौँ। अनि जीवनको एउटा एकदमै महत्त्वपूर्ण मोडको बारेमा कुरा गर्नेछौँ र अन्त्यमा कसरी अरू ग्रहहरूको प्रभावले यो पुरै कथा नै बदल्न सक्छ भन्ने पनि हेर्नेछौँ। ल, सुरु गरौँ है त। एकछिन कल्पना गर्नुहोस् त, सूर्य जो शक्ति, अधिकार र प्रकाशको प्रतीक हो, त्यो ग्रह तपाईँको घर, परिवार र मनको शान्तिको ठाउँमा आएर बसेको छ। अब के हुन्छ? यसले एकैसाथ उज्यालो पनि दिन्छ, तर त्यसको तापले भित्रभित्रै पोल्न पनि सक्छ। हो, यहीँबाट सुरु हुन्छ जीवनको अनौठो द्वन्द्व। यो स्लाइडले त चौथो घरको सूर्यको पुरै सार नै देखाइदिन्छ। हेर्नुहोस् त, एकातिर समाजमा वाह, कस्तो प्रतिष्ठा, कति ठूलो पद, कस्तो सफलता भनेर देखिन्छ, तर ठ्याक्कै अर्कोतिर त्यही व्यक्तिको मनभित्र भने अशान्ति, चिन्ता र परिवारमा केही न केही समस्या लुकेको हुन सक्छ। यो बाहिरी चमक र भित्री सङ्घर्षको एउटा अनौठो कथा हो।
ल, पहिले राम्रो कुराबाटै सुरु गरौँ न त। यो ग्रह स्थितिले दिने सार्वजनिक सफलता र सम्मानको बारेमा कुरा गरौँ। सूर्यले कसरी एउटा व्यक्तिलाई समाजमा सबैले चिन्ने बनाउँछ?
शास्त्रहरूले के भन्छन् भने चौथो घरमा सूर्य हुने मानिसहरू एकदमै साहसी र पराक्रमी हुन्छन्। उनीहरूमा एक प्रकारको दृढता हुन्छ। आफ्नो ज्ञान र स्वाभिमानी स्वभावले गर्दा समाजमा उनीहरूको एउटा छुट्टै पहिचान बन्छ। अझ सरकार वा राज्यबाट सम्मान पाउनु र आफ्नो काममा उच्च पदमा पुग्नु उनीहरूको लागि ठूलो कुरा हुँदैन।
अब कथाको अर्को पाटोतिर लागौँ, जहाँ बाहिरबाट हेर्दा सबै चम्किलो र सफल देखिन्छ, त्यही घरको चार दीवारभित्र चाहिँ कस्तो आँधी चलिरहेको हुन सक्छ। आउनुहोस्, त्यो भित्री छायालाई हेरौँ।
एउटा पुरानो ग्रन्थको यो एउटै वाक्यले सायद सबैभन्दा ठूलो चुनौतीलाई प्रष्ट पार्छ। चित्त शान्त नहीं रहता है। यसको मतलब हो मनमा कहिले त्यो पूर्ण शान्ति मिल्दैन। बाहिर जति नै ठूलो सफलता किन नहोस्, भित्र कतै न कतै एक प्रकारको बेचैनी, छटपटी र अशान्ति रहिरहन्छ। कतिपय अवस्थामा त हृदयमा एक किसिमको जलन वा मानसिक चिन्ताले छोड्दैन।
त्यो मनको अशान्तिका पछाडि धेरै कारणहरू हुन सक्छन्। जस्तै चौथो घर आमाको पनि हो, त्यसैले आमाको स्वास्थ्यमा निरन्तर केही न केही समस्या, विशेष गरी पित्त ज्वरो जस्ता रोगले सताइरहने सम्भावना हुन्छ। त्यस्तै आफ्नो घर वा जग्गा बनाउन धेरै सङ्घर्ष गर्नुपर्ने वा कहिलेकाहीँ पैतृक सम्पत्ति पनि गुम्न सक्ने योग शास्त्रहरूले बताएका छन्। कमाएको पैसा पनि स्थिर नहुने र प्राय यस्ता व्यक्तिहरू आफ्नो जन्मथलोभन्दा टाढा गएर बस्नुपर्ने स्थिति आउन सक्छ।
तर यी सबै भित्री सङ्घर्ष र चुनौतीहरूको बीचमा पुराना ग्रन्थहरूले एउटा यस्तो समयतर्फ सङ्केत गर्छन् जब भाग्यले एउटा ठूलो कोल्टे फेर्छ।
हो, सबै चुनौती र सङ्घर्षका बीचमा जीवनमा एउटा यस्तो बिन्दु आउँछ जहाँ परिस्थितिहरूले नाटकीय रूपमा सकारात्मक मोड लिन्छन्। त्यो बिन्दु कुन होला?
त्यो उमेर हो 33 वर्ष। भृगुसूत्र जस्ता प्रमुख ज्योतिषीय ग्रन्थहरूले यो उमेरलाई जीवनको टर्निङ पोइन्ट मानेका छन्।
र यो भनाइले त्यसलाई एकदमै राम्ररी बताउँछ। भृगुसूत्रले स्पष्ट भनेको छ कि 32 वर्षको उमेरमा जीवनले एउटा नयाँ उडान भर्छ। यसलाई भाग्योदय अर्थात् भाग्यको उदय हुने समय भनिएको छ। हो, यही समयदेखि व्यक्तिले समाजमा वास्तविक प्रतिष्ठा, सफलता र उच्च पद पाउन थाल्छ।
यहाँसम्म सुन्दाखेरि त यो एउटा निश्चित भाग्य जस्तो लाग्न सक्छ, तर ज्योतिष त्यति सिधा र सरल छैन। अब हामी हेरौँ कुण्डलीमा रहेका अरू ग्रहहरूले कसरी यो पुरै कथालाई बदल्न सक्छन्।
यो तालिकाले पुरै परिदृश्यलाई छर्लङ्ग पार्छ। यदि सूर्य आफ्नै राशि सिंहमा वा उच्चको मेष राशिमा बसेको छ भने अघि भनेका नकारात्मक कुराहरू हटेर पूर्ण पारिवारिक र भौतिक सुख मिल्न सक्छ। त्यस्तै चौथो घरको मालिक अर्थात् चतुर्थेश बलियो छ भने व्यक्तिले ठूलो घर र राम्रो गाडीको सुख पाउँछ। बृहस्पति वा शुक्र जस्ता शुभ ग्रहको नजर पर्यो भने आमाको आयु लामो हुन्छ र अरू सांसारिक सुख पनि मिल्छ। तर यदि चौथो घरको मालिक कमजोर भयो भने चाहिँ भूमि र वाहनको अभाव हुन सक्छ।
भनेपछि हामीले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कुनै एउटा ग्रहको स्थितिले मात्रै जीवनको पुरै भविष्यवाणी गर्दैन। यो त केवल कथाको सुरुवात हो, अन्तिम निष्कर्ष होइन। कुण्डलीको समग्र विश्लेषणले मात्र वास्तविक चित्र देखाउँछ। सूर्यको यो स्थिति एउटा चुनौती पनि हो र अवसर पनि, जसलाई अरू ग्रहहरूको बलले राम्रो वा नराम्रो बनाउन सक्छ।